राशि कुम्भ राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भदौको 1 गतेबाट र भदौको अन्तिमसम्म अथवा कार्तिकको असोजको 1 गतेसम्मको समय अवधि भने के कस्तो रहिरहनेछ त? यो करिब 30 देखि 31 दिनसम्मको समय अवधि तपाईको लागि तपाईले सोचे अनुरूप हुँदैछ या तपाईलाई एउटा संकटको साथमा अथवा संकटलाई सामना गर्नुपर्ने स्थिति बन्दैछ त? यसको शुभ फल के कस्तो रहेको छ त? कुम्भ राशि भएका व्यक्तिहरूलाई भदौको महिनामा शुभ हुन्छ या अशुभ हुन्छ? तपाईको भाग्य, भविष्य, सन्तान, विदेश, वैदेशिक यात्रा जस्ता यी तमाम विषय वस्तुहरूमा के कस्तो लाभ, के कस्तो हानि हुँदैछ त? तपाईको पनि कुम्भ राशि हो भने तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईको शनिबाट पीडित राशि हो। धेरै प्रकारका तनाव लगभग लगभग 5.5 वर्षदेखि तपाई शनिको चपेटामा परिरहनु भएको छ र अन्तिम अन्तिम तपाईको शनिले तपाईलाई कि धन दिने कि धन लिने समय आइरहेको छ। यो अन्तिम परीक्षामा कसरी पास हुने त कुम्भ राशि भएका व्यक्तिहरूलाई? यो सम्पूर्ण विषय वस्तुहरूलाई समालोचनात्मक रूपमा अगाडि बढाउँदै र कुन कुन ग्रहहरूको कस्तो कस्तो शुभ योगहरू पनि बनिरहेको छ त, यो सम्पूर्ण विषयवस्तु कुम्भ राशि विशेष रहेको कारणले गर्दा तपाईको पनि यदि कुम्भ राशि हो भने यो जुन भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न पनि नभुल्नुहोला, किनकि तपाईमाथि शनिको प्रभाव रहेको छ। जब भगवान भोलेनाथ शंकरजीको तपाईमाथि कृपा रहन्छ भने शनिजन्य दुष्प्रभावबाट पनि निवृत्ति प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। जुनसुकै ग्रह पनि अरिष्ट हुँदा भगवान शंकरजीलाई अभिषेक गर्ने गरिन्छ र ग्रहहरू शान्त रहने गर्दछन्। त्यसैले हर हर महादेव पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र विशेष गरेर जुन दुईटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन् भने केही राशिहरू भने शुभतामा परिणत अथवा उही राशिहरूमा रहनेछन्। यो महिनाभरि सूर्य सिंह राशिमा गोचर गर्नेछन्, चन्द्रमा भने संक्रान्तिकालीन वृष राशिमा रहनेछन् भने अन्य समयमा अन्य अन्य राशिमा परिवर्तन गरिरहनेछन्। मंगल ग्रह भदौको 28 गतेसम्म कन्या राशिमा रहेर 29, 30, 31 यो 3 दिनसम्मको समय अवधि तुला राशिमा रहनेछन् र पश्चातको महिनाहरूमा त्यसै राशिमा रहनेछन्। र बुध ग्रह भदौको 14 गतेसम्म कर्कट राशिमा र पश्चात भने सिंह राशिमा रहनेछन्। त्यस्तै गरेर बृहस्पति ग्रह जुन रहेका छन् यो महिनैभरि नै अथवा यो वर्षैभरि नै मिथुन राशिमा रहनेछन्। र शुक्र ग्रह भदौको 5 गतेसम्म जुन मिथुन राशिमा रहनेछन् र 5 गतेदेखि 28 गतेसम्म कर्कट राशिमा रहनेछन् र त्यस्तै गरेर 28 गते भन्दा पश्चातको समय भने सिंह राशिमा रहनेछन्। शनि ग्रह मीन राशिमा र राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा रहेर यो ग्रहहरूको गोचरीय स्थिति विशेष गरेर रहेको छ। र तपाईको जीवनहरूमा मंगल, बुध अनि शुक्र यी तीनवटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र यो राशि परिवर्तन गर्दा शुभ ग्रह भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुने समय पनि विशेष गरेर घटित हुँदैछ अथवा सिद्ध हुँदैछ। किनकि कुम्भ राशि भएका व्यक्तिहरूले हराएको प्रेमलाई पुनः प्राप्ति गर्दैछन् भने तपाईले गुमाएको सम्पत्ति प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। सन्तान, विद्या अनि हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति हुँदैछ भने विदेश जाने योगहरू बनिरहेको छ। र वैवाहिक सुखहरूमा, दाम्पत्य सुखहरूमा नबाँधिएका व्यक्तिहरूलाई दाम्पत्य सुखमा बाँधिने योग भएको छ। व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई व्यापार व्यवसायहरूबाट लाभ प्राप्ति हुँदैछ भने राजनीति गरिरहेका व्यक्तिहरूलाई राजनीतिक क्षेत्रहरूबाट पनि लाभ रहेको छ। कसैसँग न कुनै लोभ छ, न कुनै व्यक्तिहरूसँग प्रलोभन छ, कुनै पनि प्रकारका कुराहरू रहेको छैन। निष्पक्ष जुन रहेर कुनै पनि व्यक्तिहरूलाई न्यायिक अनि अन्यायिक कार्यहरू भने छुट्याउने काम भने कुम्भ राशि भएका व्यक्तिले विशेष गरेर गरिरहेको छ अथवा रहिरहनेछ, यो महिनाभरि गरिरहनेछ। र अर्को कुरा शनिको अन्त्य 7.5 दशाबाट पिल्सिरहेको छ। तपाईको जीवनहरूमा व्यक्ति तनावै तनाव व्यक्तिमा भइरहेको होला, धन पैसा नासिरहेको होला, रोग बिमारहरू बढिरहेका होलान्, झुटा आरोपहरू तपाईमाथि लागिरहेका होलान् अनि हरेक क्षेत्र एक ठाउँबाट कार्य गर्दै गए अर्को ठाउँहरूमा फेरि कार्य नबन्ला, यी यस्ता यस्ता प्रकारले तपाईको मन खिन्न भइरहेको होला, मनमा पीडाले आकुल व्याकुल भइरहनु भएको होला। तपाई चिन्ता नलिनुहोस्, अब सूर्यनारायण बलवान भइसके। अब तपाईले जुन त्यो शनिको अन्धकारलाई चिरेर सूर्यको त्यो उज्यालो त्यो प्रकाश तपाईको जीवनहरूमा भरिपूर्णता अवश्यमेव प्रदान गर्दैछन् कालपुरुषको 11औं राशि जुन कुम्भ राशि भएका व्यक्तिलाई। र अब अर्को कुरा के रहेको छ भने कुम्भ राशि भएका व्यक्तिहरूले शिरमा कुनै पनि प्रकारका चोटपटकहरूका योगहरू केही बन्न सक्दछन् र केही घोच्ने पोल्ने शरीरहरूमा अदृश्य रूपमा लाग्ने वायुको प्रभावले लाग्ने र शरीरमा पेटहरूमा ज्वलन हुन्छ, तर डाक्टरहरूलाई देखाउँदाखेरि हरेक ठाउँहरूमा लिएर चेकअप गराउँदाखेरि केही कुराहरू देखिँदैन। यस्ता प्रकारका तनावहरूबाट भने अवश्य नै तपाईँ गुल्सिनेछ। तपाईँको राहुको प्रभाव शिरमाथि रहेको छ, त्यसैले तपाईँको बुद्धि विवेक विनम्रताको कारणले गर्दा अलिकति बुद्धि विवेक हरेक क्षेत्रहरूमा व्यक्तिहरूको कमी पर्ने स्थिति मैले यहाँ देखिरहेको छु जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर द्वितीय भावमा शनि ग्रह, तपाईँको खानपानलाई विशेष गरेर मध्यनजर गर्नुहोला, ध्यान गर्नुहोला, नत्र भने तपाईँको त्यति राम्रो स्थिति अनि योगहरू पनि विशेष गरेर देखिएको छैन। र भदौको महिनामा अर्को कुरा, दोस्रो भावमा शनि ग्रह गएर बसेका छन्। शनि ग्रहलाई अब्जस्या ग्रह पनि भनेर भनिन्छ र बन्न लागेको सम्बन्धलाई पनि बिगार्ने ग्रह पनि भनेर भनिन्छ। तपाईँको दाजुभाइ होस् अथवा कुटुम्बीजन होस्, तपाईँको दिदीबहिनी होस् र हरेक क्षेत्रहरूमा तपाईँको अलिकति सम्बन्धहरूमा दरार आउन सक्छ, सम्बन्धहरू केही टाढिन सक्ने स्थिति विशेष गरेर बनिरहेको छ। यो मैले भनेको होइन, यो ग्रह गोचरीय स्थिति र ज्योतिषका जुन प्रवर्तक जो मुनिहरू रहेका थिए, ऋषि रहेका थिए, जो महर्षि रहेका थिए, उनीहरूले बताएको यो सिद्धान्त हो। र यो फल भने तपाईँको जीवनहरूमा घटित कस्ता व्यक्तिलाई रहन्छ त जन्म कुण्डलीमा यदि शनि कमजोर र साथसाथै सूर्यनारायण कमजोर भएको खण्डमा यी यस्ता योगहरू विशेष गरेर रहने गर्दछन्। र त्यस्तै गरेर कुम्भ राशि भएका व्यक्तिहरूलाई भने चौथो भावमा चन्द्रमा, नाना विविध प्रकारका सुख, नाना विविध क्षेत्रहरूबाट सफलता र मन आनन्द प्रदान गर्ने योगहरू, मातृ सुखहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। आफ्नो देशमै भाग्यलाई परिचालन गर्ने, आफ्नो घरमै आफ्नो भाग्यलाई जागृत गर्न सक्ने, भाग्यलाई बदल्न सक्ने स्थिति योगहरू विशेष गरेर बनिरहेको छ भने पाँचौं भावमा बृहस्पति गएर बसेको छ। व्यक्तिको पढाइ लेखाइ क्षेत्रहरू, सिद्धि सफलताहरू हरेक क्षेत्रमा रहन्छन्। सन्तान सुखहरूदेखि लिएर हरेक क्षेत्रहरूबाट सन्तान सुखहरू विशेष गरेर रहने योग पनि विशेष गरेर मैले यहाँ भदौको महिनामा देखिरहेको छु। बृहस्पतिको शुभ आशीर्वाद, बृहस्पतिको शुभ कृपा पनि विशेष गरेर बनिरहेको छ पाँचौं भावमा, जसलाई विद्याभाव भनेर भनिन्छ। व्यक्ति एकदम शिक्षा क्षेत्रमा अब्बल रहने गर्दछ। ऊ व्यक्ति सधैँ एउटा ज्ञानतिर लागिरहेको हुन्छ, ध्यानतिर लागिरहेको हुन्छ, सिद्धितिर लागिरहेको हुन्छ। हरेक क्षेत्रहरूमा साधना रूपी ज्ञानलाई उसले प्रचार गरिरहेको हुने गर्दछ, जसको कारणले गर्दा उसको जीवन सप्रिने स्थिति मैले विशेष गरेर देखिरहेको छु कुम्भ राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर छैटौं भावमा भने बुध ग्रह अनि शुक्र ग्रह, स्त्रीबाट बचेर अगाडि बढ्नुहोला मित्रवर्गहरू। र तपाईँका गुप्त अङ्गहरूसँग सम्बन्धित केही समस्याहरू रहन सक्दछन्। पिसाबहरू पोल्ने, पिसाबहरूसँग सम्बन्धित इन्फेक्सनहरू रहने, तपाईँको पत्थरीका जस्ता समस्याहरू रहने, मृगौलाहरू जुन जो जति रहेका छन्, तपाईँको किडनी जुन जो जति रहेका छन्, यिनीहरूमा केही प्रभाव भने विशेष गरेर रहन सक्छ। त्यसैले जीवनहरूमा अलिकति धेरै पानी पिने प्रयास भने कुम्भ राशि भएका व्यक्तिले विशेष गरेर गर्नुहोला मित्रवर्गहरू। र त्यस्तै गरेर कुम्भ राशि भएका व्यक्तिहरूलाई सातौं भावमा केतु ग्रह गएर बसेको छ। केतु ग्रहले भने प्रेममा असफलता, प्रेममा धोका दिन्छ भनेर भनिएको छ। र सातौं भावमा सूर्यको साथमा गएर बसेको छ। स्त्रीको कारणले गर्दा आफूभन्दा अग्रज व्यक्तिहरू र सम्मान प्राप्ति गर्नुपर्ने व्यक्तिहरू र आफ्नो एउटा पूर्व सोच व्यक्तिहरूलाई एउटा अपमानित गर्न सक्ने, घृणित गर्न सक्ने एउटा त्यो व्यक्तिहरूको दुर्व्यवहार व्यक्तिहरूको मनमा अटोमेटिक रूपमा रहन सक्दछ भनेर भनिएको छ। किनकि सूर्य केतुको ग्रहणमा एउटा दूषित भइरहेको छ मित्रवर्गहरू। त्यसैले व्यक्तिहरूलाई एउटा झोकाउने, रिसाउने यो प्रवृत्ति व्यक्तिहरूमा रहन सक्दछ, जसको कारणले गर्दा भने कुम्भ राशि भएका व्यक्तिहरूको ब्याकग्राउन्डदेखि लिएर चित्र अनि चरित्रणहरूमा पनि विशेष गरेर फरक रहने गर्दछ। र त्यस्तै गरेर आठौं भावमा मंगल ग्रह गएर बसेको छ। अलिकति तपाईलाई गाह्रो अप्ठ्यारो स्थिति मैले देखिरहेको छु, किनकि मंगल ग्रह आठौंमा गएर बस्नु भनेको रातो ग्रह, तातो ग्रह अनि लडाई प्रभावशाली शक्तिशाली ग्रह आठौं भावमा गएर बस्नु भनेको तपाईले अलिकति अप्ठ्यारो बनाउने गर्दछ। यसले चोट पटकहरू लिन सक्छ, व्यक्तिहरूलाई दुर्घटना पनि विशेष गरेर दुर्घटनामा पनि भय बनाउन सक्छ। शस्त्र अस्त्र व्यक्तिहरूसँग झैझगडा, दाजुभाइहरूसँग झैझगडा, जग्गा जमिनको कारणले गर्दा झैझगडाका यी तमाम जस्ता योगहरू पनि विशेष गरेर बन्न सक्दछन्। यस्ता कुनै विषयवस्तुहरू पनि उठिहाले भने पनि यिनीहरूलाई विशेष गरेर शुभतामा बदल्ने कामहरू अवश्यमेव गर्नुहोला। कोही एउटा मौन भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ, नत्र भने झैझगडाका योगहरू कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेका छन्। र अब कुरा गरौँ नवम भाव, भाग्यभावको कुरा। भाग्यभावको मालिक मंगल ग्रह स्वयं बलशाली भएर षष्ठम भावमा गएर बसेको, अष्टम भावमा गएर बसेको कारणले गर्दा तपाईलाई एउटा ऊर्जाशील, कर्मशील विशेष गरेर व्यक्तिहरूलाई बनाइरहनेछ र शत्रुहरूलाई परास्त गर्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ भने भाग्यभावमा जुन कर्मभावमा भाग्यभाव अनि कर्मभावमा शुभ मंगल अनि बृहस्पतिका राशि परेको कारणले गर्दा बृहस्पतिले व्यक्तिहरूलाई एउटा भाग्यवान बनाउने गर्दछ, ज्ञानवान बनाउने गर्दछ, व्यक्तिलाई धार्मिक बनाउने गर्दछ, व्यक्तिहरूको एउटा मन एउटा आस्थातिर जोडिने गर्दछ, व्यक्तिहरूको मन एउटा अध्यात्म चिन्तनहरूतिर विशेष गरेर जोडिँदै जाने स्थिति विशेष गरेर बनिरहेको छ भने र आय भावमा पनि शुभ ग्रह नै बसेका छन् मित्रवर्गहरू। आय भाव पनि एकदम बलियो रहेको छ व्यक्तिको, जुन एउटा आय आर्जन, आय स्रोत जो जति रहेका छन् यी क्षेत्रहरू पनि तपाईहरूका एकदम राम्रो रहेका छन् भने व्यय क्षेत्रीय कारक ग्रह धनभावको जुन व्यय भावको स्वामी धनभावमा गएको कारणले गर्दा व्यक्तिहरूले विदेशहरूबाट धन कमाउने, आफ्ना शत्रु भन्ने शत्रुवत व्यवहार गर्ने व्यक्तिहरूबाट पनि धन मुठीमा खिचेर कमाउन सक्ने एउटा पावरजेटिक, इनर्जेटिक शक्ति भने कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर जुन भदौको महिनामा रहँदैछ शुभ फल प्राप्ति हुँदैछ। जुन कुम्भ राशि भएका व्यक्तिलाई अत्यन्त लाभ, अत्यन्त शुभ फल भने विशेष गरेर रहिरहेको छ भन्दै आज यो कुम्भ राशि विशेष प्रस्तुत।